सम्पूर्ण दर्शकलाई स्वागत छ आज यस भिडियोमा। आज के ल्याएको छु भने जुन चाहिँ हाम्रो चैत 21 गते हुन गइरहेको नेपाल आर्मी सैनिकको लिखित परीक्षाको लागि एकदम महत्त्वपूर्ण बारम्बार सोधिएका जीके क्वेसन ल्याएको छु। जीके र सेवाको ल्याएको छु, जुन चाहिँ बारम्बार सोधिरहेको छ। तपाईँले यति प्रश्नहरू थाहा छैन भने तपाईँले इक्जाम दिनु बेकार जान्छ के तपाईँले, किनकि यो प्रश्नहरू केही नभए 8-10 वटा सकेसम्म 15 को 15वटा क्वेसन पनि तपाईँको फस्न सक्छन्। एकदम महत्त्वपूर्ण बारम्बार आउँछ यो क्वेसनहरू है, बारम्बार अहिलेसम्म 10 वर्षदेखि अहिलेसम्म छुटाएको छैन यो क्वेसनहरू। र म यो क्वेसनहरू ए टु जेड व्याख्या गरेर नै भनिदिन्छु। तपाईँहरू भिडियो अन्तिमसम्म हेर्नु, भिडियोलाई लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् अनि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। आगामी यस्तै नयाँ नयाँ भिडियो हजुरको सामु म ल्याएर आउने नै छु। ल, जीके रहेको छ सामान्य ज्ञान, जुन चाहिँ बारम्बार सोधिएका प्रश्नहरू रहेका छन्, जुन चाहिँ है एकमा रहेछ नेपालमा 8000 भन्दा अग्ला हिमाल कति छन् गरे, 8000 भन्दा अग्ला हिमाल कति छन्? एमा 5, बीमा 8, सीमा 12, डीमा 14 भनेको छ। तपाईँले विश्वमै 8000 भन्दा अग्ला हिमाल कति छन् भनेपछि 14 यो ठिक हुन्छ, विश्वमै भनेपछि 14 ठिक हुन्छ, तर नेपालमा कति? 8वटा छन्। 8वटा हिमालहरू कुन कुन हुन् त्यो पनि म भनिदिन्छु है। एसकेएल सूत्र है, एसकेएल म सिडिएमए, एस भनेको सगरमाथा है, के भनेको कञ्चनजङ्घा, एल भनेको लोसे, म भनेको मकालु वरुण राष्ट्रिय निकुञ्ज है, मकालु सरी मकालु वरुण, म भनेको मकालु, सी भनेको चोयु, डी भनेको धौलागिरी, एम भनेको मनास्लु र ए भनेको अन्नपूर्ण। यी 8वटा हिमालहरू कति? 1 2 3 4 5 6 7 8वटा हिमाल। अब तपाईँले 8500 मिटरभन्दा माथिको अग्लो हिमालहरू कति छन् भने यी 3वटा हुन्। सगरमाथा यो 8500 मिटर है, ल 8500 मिटरभन्दा अग्लो चाहिँ कुन कुन हो? सगरमाथा, लोत्से, कञ्चनजङ्घा, यिनीहरू 3वटा हिमाल चाहिँ 8500 भन्दा माथिका हुन् है। दुईमा रहेको छ चीनसँग मात्रै सिमाना जोडिएका जिल्लाहरू कति छन्? चीनसँग मात्रै भनेको छ। एमा 13, बीमा 14, सीमा 15 र डीमा 18वटा छन्। भनेपछि यसको राइट एन्सर चीनसँग मात्रै सिमाना जोडिएको भनेपछि 13 छन्। चीनसँग सिमाना जोडिएको भनेपछि 13 प्लस कति गर्नु पर्यो? 2 गर्नु पर्यो। 13 प्लस 2 यानि कि 15। चीनसँग मात्रै आयो भने कति? 15वटा छन्। चीनसँग मात्रै भनेपछि तपाईँको 13, चीनसँग सिमाना जोडेका जिल्ला भनेपछि 15 है। तिनमा भारतसँगको मात्रै सिमाना जोडिएका जिल्लाहरू कति छन्? भारतसँग मात्रै सिमाना जोडिएका जिल्लाहरू कति छन् भनेको छ। एमा 26, बीमा 27, सीमा 25 र डीमा 28 भनेको छ। भारतसँग मात्र कति छन्? 25 छन्। भारतसँग भनेपछि प्लस 2 गर्ने यानि कति? 27, 27वटा भए 27, 27मा प्लस 15 गर्ने कति हुन्छ? 42, 42 भयो। अब अरू बच्यो कति? अब ती सबै हाम्रो सिमाना नछोएका जिल्लाहरू हुन् भनेर तपाईँले बुझ्नु पर्यो है। ल, क्वेसन नम्बर 4 मा ध्यान दिएर हेर्नु ल। चीन र भारत दुवै देशसँगको सिमाना जोडिएका जिल्ला कति छन्? चीन र भारत दुवैसँग सिमाना जोडिएका जिल्लाहरू एमा 3, बीमा 2, सीमा 4 र डीमा 5। यो चाहिँ दुईवटा हो, जुन चाहिँ हाम्रो कुन कुन हुन्? दार्चुला र ताप्लेजुङ, दार्चुला र ताप्लेजुङ, दार्चुला र ताप्लेजुङ हुन् है। तपाईँले अहिलेसम्म कतिवटा क्वेसन मिलाउनु भयो? अन्तिमसम्म हेर्नु होला, तपाईँले सबको सब क्वेसन जान्नुहुन्छ कि नै है। क्वेसन नम्बर 5 मा ध्यान दिएर हेरौँ। अब 5मा के छ भन्दाखेरि बर्दिया राष्ट्रिय निकुञ्ज कुन जनावरको लागि प्रख्यात छ? बर्दिया राष्ट्रिय निकुञ्ज चाहिँ कुन जनावरको लागि प्रख्यात छ? एमा बाघ, बीमा कृष्णसार, सीमा अर्ना र डीमा बाह्रसिङ्गे। बाह्रसिङ्गे भनेपछि शुल्क फाटको लागि हो। यो चाहिँ शुल्क फाट भनेपछि जाउँ, शुल्का फाट, यो शुल्काफाट राष्ट्रिय निकुञ्जमा पर्छ। अर्ना भन्ने बित्तिकै सिधै तपाईँको माथि कहाँ गयो? कोशी टापुमा गयो। कहाँमा गयो? कोशी टापुमा पाइन्छ। अर्ना चाहिँ कोशी टापु है, कोशी टापुमा पाइन्छ। त्यसपछि कृष्णसार भनेपछि कहाँ पाइन्छ? कृष्णसार भनेपछि तपाईँको कहाँ पाइन्छ? कृष्णसार भनेको तपाईँको कहाँ पाइन्छ? ल, त्यसपछि अर्को आयो हाम्रो बर्दिया भनेपछि हाम्रो के हो? बाघको लागि हो। एकदम महत्त्वपूर्ण भनेपछि हाम्रो बर्दिया राष्ट्रिय निकुञ्ज बाघको लागि हो, जुन चाहिँ के को लागि? पाटे बाघ है, पाटे बाघ भनेर बुझ्छ, पाटे बाघ हो, जुन चाहिँ कति? 125वटा छन् है। यो बर्दियामा 125वटा छन्। ल, क्वेसन नम्बर 6 मा ध्यान दिएर हेर्नु ल।
नेपालको सबैभन्दा पहिलो स्थापना भएको राष्ट्रिय निकुञ्ज कुन हो? नेपालको सबभन्दा पहिला स्थापना भएको राष्ट्रिय निकुञ्ज कुन हो? अब तपाईँले ध्यान दिनुपर्ने एमा चितवन राष्ट्रिय निकुञ्ज, बीमा बर्दिया राष्ट्रिय निकुञ्ज, सीमा रारा राष्ट्रिय निकुञ्ज र डीमा सगरमाथा राष्ट्रिय निकुञ्ज भन्नु। तपाईँको हाम्रो चाहिँ राष्ट्रिय निकुञ्ज गर्नुपर्छ, राष्ट्रिय निकुञ्ज छुट्याउनुपर्छ भनिकन चाहिँ हाम्रो एन कहिले आयो? एन भने चाहिँ हाम्रो कहिले? एन भनेको 2029 सालमा आएको, 2029मा एन आयो। तर त्यसपछि एन आएको लगतै एक वर्षपछि कुन भयो? चितवन राष्ट्रिय निकुञ्ज चाहिँ भइहाल्यो। चितवन राष्ट्रिय निकुञ्ज चाहिँ सबभन्दा पहिला स्थापना भएको निकुञ्ज, जुन चाहिँ कति छ? 2030 सालमा भएको छ। अरू यो रारा राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, सगरमाथा यो तिनटै राष्ट्रिय निकुञ्ज 2032 साल, कति? 2032 सालमा स्थापना भएका हुन्। चितवन चाहिँ 2030मा भएको है। ल, क्वेसन नम्बर 7मा तलका मध्ये नेपालको सबैभन्दा गहिरो नदी कुन हो भनेर हो, यो पनि आला, ध्यान दिएर हेर्नु होला। एमा कोशी, बीमा कर्णाली, सीमा बीमा गण्डकी, सीमा कर्णाली र डीमा त्रिशुली भनेर। सबभन्दा तपाईँको कोशी भनेको छ अप्सन ए। कोशी भनेको तपाईँको के हुन्छ? ठुलो, ठुलो भनिकन सोध्यो भने तपाईँले कोशी भन्ने, गहिरो भने चाहिँ हाम्रो गण्डकी, गहिरो भनिकन आयो भने के? गण्डकी चाहिँ हाम्रो सबभन्दा गहिरो नदी हो, गहिरो है, गहिरो चाहिँ गण्डकी हो। त्यसपछि हाम्रो कर्णाली भनेको सबभन्दा लामो नदी चाहिँ कर्णाली, यो पनि सोध्ने गर्छ। 507 वर्ग किलोमिटर छ है, 507 किलोमिटर छ। ल, तपाईँको 507 किलोमिटर चाहिँ लम्बाइ छ यसको कर्णालीको है। गण्डकी भनेको सबभन्दा गहिरो, कोशी भनेको सबभन्दा ठुलो है। क्वेसन नम्बर 8मा नेपालको कुन नदीले भारतमा घाघरा नामले चिनिन्छ? नेपालको कुन नदी चाहिँ भारतमा पुगेपछि घाघरा नामले चिनिन्छ भनेको छ। पहिला ध्यान दिनुपर्ने गण्डकी, गण्डकीलाई तपाईँले भारतमा पुगेपछि के हुन्छ? गण्डक भनिन्छ, गण्डक भनिन्छ। यसलाई चाहिँ भारत पुगेपछि गण्डक भनिन्छ। कोशी, कोशीलाई चाहिँ के भनिन्छ? दामोदर, दामोदर भनिन्छ, दामोदर भारत पुगेपछि। कर्णाली नदी चाहिँ हाम्रो कुन हो? घाघरा नदी, जुन भारत पुगेपछि घाघरा नदी भनेर कर्णाली चिनिन्छ है। महाकालीले हाम्रो के भनिन्छ? शारदा, शारदा भनेर तपाईँको भारतमा यी नामले चिनिने हुन् है। क्वेसन नम्बर 9 नम्बरमा ध्यान दिएर हेर्नु ल। महेन्द्र राजमार्गलाई अर्को कुन नामले पनि चिनिन्छ? महेन्द्र राजमार्गलाई चाहिँ अर्को कुन नामले पनि चिनिन्छ भनेको छ है। महेन्द्र राजमार्गलाई अर्को कुन नामले पनि चिनिन्छ भने एमा पूर्वी पश्चिम राजमार्ग, बीमा मध्य पहाडी राजमार्ग, सीमा कोशी राजमार्ग र डीमा नारायणी राजमार्ग भनेको छ। यसको राइट एन्सर रहेछ पूर्वी पश्चिम राजमार्ग। के भनिन्छ? पूर्वी पश्चिम राजमार्ग भनिन्छ, जुनको कति रहेको छ? 1027.67 किलोमिटर के रहेको छ? लम्बाइ रहेको छ। यो चाहिँ कति 22वटा जिल्लालाई छोएको छ है। यो चाहिँ 22वटा जिल्लालाई छोएको छ, बुझ्नुभयो? यसको कोड भनेपछि नेपाली कोड, नेपाली कोड कुन हो? NHO1 हो यो है, जुन चाहिँ हाम्रो पूर्वी पश्चिम राजमार्ग, पूर्वी पश्चिम राजमार्ग है, हो कि नै हो? ल, त्यसपछि अर्को नम्बर हामी अर्को क्वेसन नम्बर अर्कोतिर गइरहेछौँ, ध्यान दिएर हेर्नु होला है। क्वेसन नम्बर 10मा काठमाडौँ धुन्चे सडक कुन नामले नामाकरण गरिएको? जुन चाहिँ काठमाडौँको धुन्चे है, धुन्चे सडक चाहिँ कुन नामले नामाकरण गरिएको थियो भने चाहिँ एमा गङ्गालाल मार्ग, बीमा नारायण के हो नारायण गोपाल मार्ग, सीमा शहीद शुक्र मार्ग र डीमा पासाङ लामो मार्ग भनेको छ। यसको राइट एन्सर हो पासाङ लामो मार्ग हो। यो चाहिँ तपाईँ कति किलोमिटर छ भने 117.10 किलोमिटर चाहिँ यसको लम्बाइ छ भनेर हामीले चिन्छौँ, बुझ्यौ? ल, चिन्छ। ल, हामी अगाडि गइरहेछौँ, ध्यान दिएर हेर्नु होला अगाडि क्वेसन नम्बर 11मा है। क्वेसन नम्बर 11मा के भनेको छ ध्यान दिएर हेर्नु होला। नेपालको राष्ट्रिय गानाका सङ्गीतकार को हुन् गरे? सङ्गीतकार है नेपाल। एमा ब्याकुल योन्जन, बीमा प्रदीप कुमार राई, सीमा ब्याकुल माइला, ब्याकुल गोपाल, सरी गाइज, एमा गोपाल योन्जन, बीमा प्रदीप कुमार राई, सीमा ब्याकुल माइला र डीमा अमर गुरुङ भनेको छ। अब तपाईँको हाम्रो हो यसको राइट एन्सर भनेपछि तपाईँको हाम्रो चाहिँ यसको राइट एन्सर के भनेपछि यो प्रदीप कुमार राई र ब्याकुल माइला चाहिँ एउटै हुन् है। यो प्रदीप कुमार राई र ब्याकुल माइला चाहिँ एउटै नै हुन् है, यो चाहिँ एउटै नै हुन्, एउटै व्यक्ति हुन्। अब तपाईँको हाम्रो चाहिँ जुन चाहिँ सङ्गीतकार भनेपछि हाम्रो अमर गुरुङ हुन्। यो प्रदीप कुमार राई अथवा ब्याकुल माइला चाहिँ के हुन्? रचनाकार। रचनाकार भनेर सोधेर आयो भने प्रदीप कुमार राई अथवा ब्याकुल माइला भनेर हामीले चिन्छौँ है। ल, क्वेसन नम्बर कति? 12मा के छ हामी? क्वेसन नम्बर 12मा नेपालको राष्ट्रिय झन्डामा रहेको सूर्यमा कतिवटा कोण घेराहरू रहेका छन्? सूर्यमा चाहिँ कतिवटा कोण घेरा रहेका छन्? पहिला ध्यान दिनुपर्ने के छ भन्दाखेरि सूर्यमा है, सूर्यमा तपाईँको कतिवटा कोण घेरा रहेका छन् भने चाहिँ अप्सनमा चाहिँ 8, 10, 11, 12 र 14 छ। 12वटा चाहिँ हाम्रो केमा छन्? सूर्यमा छन्। सूर्यमा चाहिँ 12वटा छन् है, यो चाहिँ सूर्यमा 12। तर कहिलेकाहीँ चन्द्रमा भनेर सोध्दैन, चन्द्रमामा चाहिँ कति 8वटा छन्। चन्द्रमा आयो भने के छन्? 8वटा छन्। त यो सूर्यमा कति 12वटा छन् भनेर याद गर्नु पर्यो है। ल क्वेसन नम्बर 13, नेपालको राष्ट्रिय झन्डामा कतिवटा रङको प्रयोग गरिएको छ? नेपालको राष्ट्रिय झन्डामा कतिवटा रङको प्रयोग छ? एमा 2टा, बीमा 3टा, सीमा 4, रेडीमा 5 भनेको छ। एउटा छ सेतो, दुईटा छ रातो अथवा सिमरिङ, 3 छ निलो भने चाहिँ हाम्रो 3वटा रङको प्रयोग गरेका हुन्छन्। कति? 3वटा रङको प्रयोग गरेको छ। क्वेसन नम्बर 14 मा दिएका मध्ये सबैभन्दा पहिलो नामाकरण भएको प्रदेश कुन हो भनेर ल दिएका मध्ये चाहिँ सबभन्दा पहिलो नामाकरण भएको प्रदेश कुन हो भनेछ। एमा गण्डकी प्रदेश, बीमा बागमती प्रदेश, सीमा कर्णाली प्रदेश र डीमा सुदूरपश्चिम प्रदेश भनेको छ। यसको राइट एन्सर कुन होला जस्तो लाग्छ? ल भन्नुहोस् त। अब सबभन्दा पहिला हाम्रो चाहिँ कर्णाली प्रदेश के हो? कर्णाली प्रदेश कति सालमा भएको थियो? 2074 साल तपाईँको 11 महिना कति 11 महिना 12 गते भएको थियो। त्यसपछि हाम्रो पहिला चाहिँ यो कर्णाली प्रदेश भयो, त्यसपछि कसको भयो? त्यसपछि हाम्रो गण्डकी भयो। गण्डकी कति भयो? 2075 साल। 2075 साल कहिले भयो? 75 साल कति 3 महिना तपाईँको कति 22 गते भयो। त्यसपछि बागमतीमा भयो। बागमती भनेको कहिले भयो? 2076 साल तपाईँको 9 महिना 27 गते भएको थियो। सुदूरपश्चिम भयो। सुदूरपश्चिम कहिले भएको थियो? सुदूरपश्चिम हाम्रो 2075 साल, 75 साल तपाईँको कति 6 महिना 17 गते चाहिँ नामाकरण भएको है। ल यिनीहरूले आफ्नो प्रदेश पनि त्यतिखेर तोकेका थिए है। ल क्वेसन नम्बर 15, क्षेत्रफलको आधारमा सबैभन्दा सानो महानगरपालिका तलका मध्ये कुन हो भनेछ। एमा काठमाडौँ, बीमा ललितपुर, सीमा विराटनगर र डीमा वीरगञ्ज भनेको छ। सबभन्दा सानो भनेको हाम्रो ललितपुर हो। अब जनसङ्ख्याको आधारमा सबभन्दा ठुलो महानगरपालिका कुन हो भने काठमाडौँ हो। अब हाम्रो क्षेत्र के भए सानो महानगरपालिका तलका मध्ये आधार क्षेत्रफलको आधारमा भने चाहिँ हाम्रो ललितपुर हो है। ल क्वेसन नम्बर तपाईँको 16मा यो सोध्ने क्वेसन हो। यो बङ्गलादेशको मुद्रालाई के भनिन्छ? यो मुद्राबाट एक क्वेसन 100% सोध्छ। एमा रुपियाँ, बीमा रुपैयाँ, सीमा टाका र डीमा रुपी भनेको छ। यसको राइट एन्सर के हुन्छ भने चाहिँ तपाईँले ध्यान दिनुपर्ने के छ भन्दाखेरि तपाईँको यसको ध्यान दिएन भुटानको सोध्ने एउटा, तपाईँले सोध्ने कुन कुन हो? भुटानको सोध्छ एउटा। भुटानको लागि के भनिन्छ हाम्रो? भुटानलाई नेगुल ट्रम है, नेगुल ट्रम, नेगुल ट्रम भनिन्छ है मुद्रालाई, भुटानको मुद्रालाई नेगुल ट्रम भनिन्छ। अफगानिस्तानलाई के भनिन्छ? अफगानिस्तानलाई के भनिन्छ? तपाईँको अफगानी भनिन्छ, अफगानी भनिन्छ। भने तपाईँको हाम्रो के भनिन्छ? बङ्गलादेशको लागि के भनिन्छ भने चाहिँ बङ्गलादेशको लागि टाका भनिन्छ। यो तिनवटा पढ्नु है, भुटानको, अफगानिस्तानको र बङ्गलादेशको है। ल क्वेसन नम्बर 17मा नेपाली सेनाको परमाधिपति को हुने व्यवस्था रहेको छ? एमा प्रधानमन्त्री, बीमा सभामुख, सीमा राष्ट्रपति र डीमा रक्षा मन्त्री भनेको छ। कुन हुने विचार छ भन्नु त? कुन हुने गरेको छ तपाईँलाई भन्नु त? यसको एन्सर कुन हुन्छ? यसको राइट एन्सर हुन्छ हाम्रो राष्ट्रपति हुन्छ होइन, राष्ट्रपति जुन चाहिँ 267 तपाईँको के धारामा व्यवस्था गरेको छ है। ल क्वेसन नम्बर तपाईँको हाम्रो कति तपाईँको 18मा ध्यान दिएर हेर्नु होला है। 18मा के छ भनेपछि अमलदार पद नेपाली सेनाको कुन वर्गमा पर्छ भनेपछि नेपाली सेनालाई कति 4 वर्गमा विभाजन गरेको छ, पदिक, बिलादार, अधिकृत र अन्य भनेको छ। अन्यमा पर्ने भनेको तपाईँको कुन हो? अन्यमा दुईटा पर्छ, एउटा पर्छ सिपाही, अर्को भनेको के पर्छ? फलोवर्स। एउटा तपाईँको सिपाही, अर्को फलोवर्स। अधिकृत क्याडरमा अनि तपाईँको अब पदिकमा अनि बिलादार, बिलादारमा कुन कुन पर्छ थाहा छ? बिलादारमा पर्ने भनेको तपाईँको प्युट है, प्युट, अनि त्यसपछि प्युट, प्युट पछि के भन्छ? अमलदार, अनि त्यसपछि हुद्रा। यो चाहिँ हाम्रो बिलादारमा पर्छ। कुन कुन? प्युट, प्युट है, प्युट, हुद्दा, हुद्दा अनि तपाईँको अमलदार, तिनवटा यो चाहिँ बिलादारमा पर्छन्। अर्को पदीमा पर्ने भनेको के हो? त्योभन्दा माथि कुन कुन छन्? अब अधिकृत भनेको त सबै अधिकृतै पऱ्यो है। ल त्यसै क्वेसन नम्बर 19मा ध्यान दिएर हेर्नु ल। दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको स्थापनाकालीन सदस्य राष्ट्रहरू कति थिए भनेको छ। कति थिए सदस्य राष्ट्रहरू कति थिए भन्नु त? यसको राइट एन्सर कति हुन्छ? सदस्य राष्ट्रहरू 7 थिए। कति? 7वटा हुन् है। यसको राइट एन्सर 7वटा हुन्। क्वेसन नम्बर 20 ध्यान दिएर हेर्नु ल। तल दिएका मध्ये नेपाली सेनाको माथिल्लो दर्जा कुन हो? माथिल्लो दर्जा कुन हो? एमा महासेनानी त हुँदै उयो भएन, बीमा सहायक सेना सहायक रथी पनि भएन, सहायक रथी त्यसपछि उपरथी लास्ट रथी भनेपछि सबभन्दा माथि चाहिँ हाम्रो रथी हुने भयो। के हुने भयो?
रथी is correct answer हुने भयो यसको राइट है। त्यसपछि महारथी अथवा प्रधान सेनापति हुन्छ है। ल के छ भने सम्पूर्ण विद्यार्थीलाई परीक्षाको शुभकामना छ। भिडियो मन पराउनु भएमा धेरै धेरै धन्यवाद छ। भिडियोलाई लाइक, कमेन्ट, च्यानललाई सब्सक्राइब। आगामी यस्तै जीके क्वेसन म ल्याएर आउनेछु है हजुरको सामु। Thank you so much है।